नेकपा माओवादी केन्द्रले भन्यो, हामीले कसैलाई पेलेका छैनौं, हैसियत अनुसार सबैले पाएका छन्। गठबन्धनका तर्फबाट एकमात्र उम्मेद्वार बनाउन प्रयास गरिरहेको वर्षमान पुनको भनाई। हैसियत अनुसार तालमेल भएको छ, हेपिएको महसुस कसैले गर्नु पर्दैन। गठबन्धनमा दम्ब देखियो, एक दिन यसको हिसाब किताब मिलाउनै पर्छ। रामकुमारी झाँक्री। पोखरा महानगरमा नेकपा एमाले गर्यो मेयर परिवर्तन, कृष्ण थापा बने उम्मेद्वार। स्थानीय तह निर्वाचनमा नेकपा एमाले र काङ्ग्रेसका नेताबीच ठोकाठोक। अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ता गर्न पाइने। केशव स्थापितद्वारा महानगर प्रमुखका लागि उम्मेदवारी दर्ता। महानगरको मतपत्र नामावली प्रकाशनपछि छाप्दा कसैलाई असर नपर्ने निर्वाचन आयोगको भनाई। नेतृत्वले गलत निर्णय गरेको भन्दै एकाएक नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता उत्रिए सडकमा। झापामा माओवादीका नेतामाथि कुर्ची प्रहार, मच्चियो खैलाबैला। अहिलेसम्म 32 जिल्लामा टुट्यो गठबन्धन। गठबन्धन भन्दा डबल भोट ल्याउँछु, 54 सालमै 84,000 भोट ल्याएको मान्छे हुँ, नेकपा एमालेका तर्फबाट उठेका उम्मेद्वारको भनाई। जय पृथ्वीको मेयरमा एमालेका सिंह र उपमेयरमा चन्दको उम्मेदवारी दर्ता। राजेन्द्र लिङ्गदेलको राप्रपा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भयो यति ठुलो सहमति, देशभर खैला बैला। एमाले र राप्रपाको उम्मेदवारी दर्ता गराउन राष्ट्रिय सभा गृहमा एकै साथ। बागलुङमा यसरी मिल्यो सत्तारूढ गठबन्धनको भागबण्डा। पत्नी हत्याको आरोपमा एक भारतीय सहित दुईजना प्रहरीको फन्दामा। थिमी स्थित स्यानिटरी गोदाममा भीषण आगलागी, करोडौंको क्षति। महेन्द्रनगर नगर विकास समितिको जग्गा घोटाला, 64 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। झापामा टिकटको विवादमा मेयरका प्रत्याशी नेपाली काङ्ग्रेसका नेतामाथि कुटपिट। तत्कालीन महेन्द्रनगर विकास समितिका 3 अध्यक्ष सहित 100 जना भन्दा बढीलाई भ्रष्टाचारको मुद्दा। धादिङमा कार दुर्घटना हुँदा 5 जनाको ज्यान गयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बेवारिसी रूपमा 10,800 अमेरिकी डलर फेला। कसले फाल्यो यसरी बेवारिसी रूपमा डलर? 1.5 लाख घुससहित ताप्लेजुङ मालपोतका प्रमुख प्रहरीको फन्दामा एमाले सांसद सवार जीपको ठक्करबाट 2 जना घाइते। कक्षा 11 र 12 का परीक्षार्थीहरूलाई निकै ठुलो खबर। कक्षा 11 र 12 को परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो यस्तो खबर। 12 को परीक्षा सर्यो, कहिले हुँदैछ 12 को परीक्षा, यसबारे सम्पूर्ण जानकारी। र नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। पल शाहका प्यानलाई खुसीको खबर, अन्तत पल शाह छुट्ने, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। पीडितले यस्तो भनिन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ नियमित रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले गठबन्धनमा रहेका कुनै पनि दललाई नपेलेको स्पष्ट पारेको छ। नेकपा एकीकृत समाजवादीका नेताहरूले माओवादीले पेलेर लगेको आरोप लगाइरहेका बेला माओवादीले यसको विषयमा स्पष्टीकरण दिएको हो। गठबन्धनभित्र फरक फरक विचारधारा बोकेका पार्टीहरूको सहभागिता रहेको छ। कुनै कुरामा असहमति राख्दा वा आफूले भने जस्तो नहुँदैमा पेलेको भन्न मिल्दैन। सञ्चारकर्मीको प्रश्नमा जवाब दिँदै प्रचार प्रसार विभाग प्रमुख कृष्णबहादुर महराले भने, क्षमता र हैसियत अनुसार सबैले पाएका छन्। उनले चुनावमा गठबन्धन कायम रहने र नेकपा एमालेसँग कुनै पनि हालतमा तालमेल नगर्ने बताएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन आयोजना गरेर माओवादीले चुनावी घोषणापत्र स्थानीय निकायलाई जिम्मा दिएको बताएको छ। स्थानीय तहलाई सिंहदरबारको मोडेलमा लगेको भन्दै उसले स्थानीय स्तरमै घोषणापत्र जारी हुने बताएको हो। केन्द्रले चुनावको लागि अपिल गर्ने हो, हामीले अपिल पनि गरेका छौँ, तर स्थानीय स्तरमा पावरफुल बनाउन हामीले घोषणापत्रको जिम्मा पनि उनीहरूलाई नै दिएका छौँ। महराले भने, उनले माओवादीले व्यवस्था परिवर्तन गर्यो, अवस्था परिवर्तन गरौँ भन्ने मूल नाराका साथ चुनावमा होमिएको बताएका छन्।
यस दौरान पार्टी प्रवेश गर्नेहरूको लर्को लागेको उनको दावी छ। अहिले पनि दुईटा पार्टी स्थानीय चुनावमा सहयोग गर्छौँ भनेर आउनु भएको छ। अध्यक्ष प्रचण्डले पनि विभिन्न ठाउँमा पार्टी प्रवेश गराइरहनु भएको छ। समग्रमा माओवादीप्रति लहर छाएको छ। माओवादीले 2064 सालको जस्तै मत ल्याउँछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईको दोस्रो दिन अनिवार्य गणित विषयको परीक्षामा अमर्यादित कार्य गरेको भन्दै 80 जना परीक्षार्थीलाई निष्कासन गरिएको छ। सिराहामा प्रमुख जिल्ला अधिकारी लालबाबु कवाडीको नेतृत्वमा गएको अनुगमन टोलीले परीक्षामा चेट, फ्ल्याप र मोबाइल प्रयोग गरी परीक्षाको मर्यादा विपरीत कार्य गरेको भन्दै सिराहाको विभिन्न परीक्षा केन्द्रबाट 80 जना विद्यार्थीलाई निष्कासन गरिएको छ। सिराहाको लहान नगरपालिका 13 स्थित बस्तीपुर माविबाट 35, लहान नगरपालिका 20 स्थित माध्यमिक विद्यालय हनुमान नगर ब्राह्मणनगर गोछारी परीक्षा केन्द्रबाट 19 र पडेरिया थारूटोल मावि परीक्षा केन्द्रबाट 26 जना विद्यार्थीलाई निष्कासन गरेको प्रज्ञ कवाडीले जानकारी दिएका छन्। यस वर्षको एसईई परीक्षामा सिराहा जिल्लाबाट 162 विद्यालयका 10,640 जना परीक्षार्थी सहभागी रहेको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ सिराहाले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरको मेयरका उम्मेद्वार केशव स्थापितले आफूले गठबन्धनका उम्मेद्वारभन्दा दोब्बर मतले विजयी हुने ठोकुवा गरेका छन्। राष्ट्रिय सभागृहमा उम्मेदवारी दर्ता गराएपछि पत्रकारहरूसँग कुरा गर्दै स्थापितले आफूले यसअघि नै परीक्षणमा सफल भएको मान्छे भएकाले दोब्बर मत ल्याउने दावी गरेका हुन्। उहाँहरूले अलि कम ल्याए मलाई पनि सजिलो हुन्छ, 40,000 गठबन्धनले ल्यायो भने मैले 80,000 ल्याउनु पर्यो। उनले भने 70 ल्याए 1,40,000 भोट ल्याउनु पर्यो, तर डबल त डबल नै ल्याउने हो, लेखेर राखे हुन्छ। पञ्चायतकालदेखि नै काङ्ग्रेसको 45,000 स्थायी भोट, माओवादीले गत चुनावमा ल्याएको 7,000 भोट हो। यो दुवै भोट एकै ठाउँमा खस्यो भने 52,000 भयो। समाजवादीले पनि जोड्दा 55-58 हजार होला। स्थापितले भने काठमाडौँका जनताले पहिले 84,000 मत दिएको मान्छे म हो, त्यसैले गेम चेन्ज ओभर। उनले प्रतिस्पर्धा सिस्टम भएकाले मात्र जित घोषणा गर्न बाँकी रहेको जिक्र गरेका छन्। उनले सानातिना विवादले आफूलाई असर नगर्ने समेत उल्लेख गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले चुनावी तालमेल सन्तोषजनक र सम्मानजनक नभएको भन्दै आक्रोश पोकेकी छन्। उनले सत्ता गठबन्धन दलहरूले आफूहरूलाई अपमान गरेको भन्दै हिसाब किताब मिलाउने चेतावनी दिएकी हुन्। हिजो आइतबार राति मध्यरातमा ट्विट गर्दै उनले गठबन्धनका दलहरू बीचमै हार्दिकतापूर्ण वातावरण बनाउन नसकेको उल्लेख गरेका छन्। सत्ता गठबन्धनका नेताहरू बीचको वार्ता र छलफलमा दम्ब देखिएको उनको आरोप रहेको छ। आसन्न स्थानीय तहको निर्वाचनको तालमेलका सन्दर्भमा गठबन्धनका केही नेताको अभिव्यक्ति अस्वाभाविक लागेको उनले सङ्केत गरेका छन्। उनले चेतावनीपूर्वक शैलीमा एक दिन यसको हिसाब मिलाउन गर्नुपर्नेछ उनले भनेका छन्। गठबन्धन सन्तोषजनक र सम्मानजनक भएन। गठबन्धनका दलहरूको बीचमा हामीले आफैभित्र पनि हार्दिकतापूर्ण वातावरण बनाउन सकेनौँ। हाम्रा वार्ता संवाद केही दम्ब देखियो उनले लेखेकी छिन्। यो बीचमा गठबन्धनका केही नेताहरूको अभिव्यक्ति सुन्दा लाग्छ एक दिन यसको हिसाब किताब मिलाएर छाड्छौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको भरतपुर महानगरमा नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको पार्टी राप्रपासँग चुनावी तालमेल गर्ने भएको छ। त्यसका लागि नेकपा एमाले महानगरको उपमेयर सहित दुई वडा अध्यक्ष र केही सदस्य राप्रपालाई छोड्ने गरी सहमति गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले राप्रपासँग चुनावी तालमेल गर्न आइतबार राति निर्देशन दिएको चितवन एमालेका नेताहरूले बताएका छन्। राप्रपाका नेता विक्रम पाण्डेले महानगरमा एमालेसँग तालमेल भएको पुष्टि गरेका छन्। तालमेल हुने पक्का भयो। उपमेयर सहित केही वडा अध्यक्ष राप्रपाका हुनेछन्। पाण्डेले भने नेकपा एमाले तालमेलका लागि हात अगाडि बढाएपछि राप्रपा उपमेयर सहित वडा अध्यक्षका उम्मेद्वार तय गर्न छलफलमा जुटेको छ। नेता पाण्डेले अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपाका चितवनका अध्यक्ष रुद्र ढकालबीच छलफल चलिरहेको छ। नेकपा एमाले भरतपुरको महानगरमा यसअघि नै प्रदेश सांसद समेत रहेका विजय सुवेदीलाई मेयरको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। यसअघि माओवादी केन्द्रकी नेत्री रेणु दाहाल निर्वाचित भएको भरतपुरमा गठबन्धनका तर्फबाट पुनः दाहालले नै टिकट पाएका छन्। गठबन्धनमा काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र साथै जनमोर्चा रहेका छन्।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पत्नीको हत्या गरेको आरोपमा काठमाडौँबाट एकजना र मकवानपुरबाट एकजना गरी दुईजना पक्राउ परेका छन्। पत्नी 30 वर्षीय अस्मिता चौधरीको हत्या गरेको आरोपमा सिराहा लहानका 42 वर्षीय प्रवीण चौधरी बुढानीलकण्ठ नगरपालिका 10 कपनबाट आइतबार राति पक्राउ परेका हुन्। उनले सुतिरहेकी पत्नीको शरीरमा तारपिन तेल खनाई आगो लगाई घाइते बनाएको अवस्थामा स्थानीयले फेला पारी उपचारको लागि सुषमा मेमोरियल अस्पताल साखो पुर्याइएको थियो। उपचारको क्रममा अस्मिताको मृत्यु भएपछि महानगरीय प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यसैगरी मकवानपुरमा बकैया गाउँपालिका 5 3 तले बस्ने भारत मध्य प्रदेशको भोपाल घर भएका 30 वर्षीय पवन सोनीलाई 28 वर्षीय दिया शर्माको हत्या गरेको अभियोगमा गैराती प्रहरीले नियन्त्रणमा लिएको छ। पवनले घरायसी विवादका कारण सुत्ने कोठामा घाँटी थिची हत्या गरेको इलाका प्रहरी कार्यालय फापरियाले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बेवारिसी रूपमा 10,800 अमेरिकी डलर फेला परेको छ। विमानस्थलको आन्तरिक उडानतर्फको विमान पार्किङ स्थलमा पार्क गरिएको विमानभित्र 100 दरको 108 थान अमेरिकी डलर शनिबार साँझ प्रहरीले बरामद गरेको हो। विमानस्थल प्रहरीका अनुसार बुद्ध एयरको उडानद्वारा भद्रपुरबाट काठमाडौँ अवतरण भएको विमानको सिटमा छालाको ह्यान्डब्यागभित्र बेवारिसी अवस्थामा सो रकम फेला परेको हो। बरामद डलर आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोक ललितपुर पठाइएको प्रहरीले जनाएको छ। यसबारे थप अनुसन्धान भएको प्रहरीले जनाएको छ। के कसको हो डलर भन्ने अहिलेसम्म पत्ता नलागेको जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षाको समय तालिका फेरबदल गरेको छ। बोर्डले आइतबार सूचना प्रकाशित गरी आगामी जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षामा केही परिवर्तन गरेको जानकारी दिएको छ। सूचनामा कक्षा 12 को वार्षिक परीक्षा बिहान 8 देखि 11 बजेसम्म हुने उल्लेख छ। यसअघि बोर्डले बिहान 11 देखि अपराह्न 2 बजेसम्म परीक्षा सञ्चालन गर्ने समय तालिका सार्वजनिक गरेको थियो। विभिन्न सरकारवालाले समय तालिका परिवर्तन गरिदिन अनुरोध गरेपछि समय तालिका परिवर्तन गरिएको परीक्षा बोर्डले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन महेन्द्रनगर विकास समितिका तत्कालीन अध्यक्ष गोपाल रसाइली सहित 64 जना विरुद्ध आइतबार विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गराएको छ। अख्तियारले केही महिना अघि टोली खटाएर समितिको जग्गा सम्बन्धी लिज र बिक्री सम्बन्धी विस्तृत अनुसन्धान गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका महेन्द्रनगर स्थित कार्यालय प्रमुख रामबहादुर कुरुवाङले तत्कालीन नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा गैर कानुनी तवरले लिज तथा बिक्री गरी सरकारी सार्वजनिक सम्पत्तिको हिनाबना गरी भ्रष्टाचार गरेको प्रमाणसहित अख्तियारले मुद्दा दर्ता गरेको जानकारी दिएको छ। भ्रष्टाचार गरेको उजुरी निवेदन सम्बन्धमा अनुसन्धान गर्दा समितिको स्वामित्वमा रहेको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गर्दा अपनाउनु पर्ने विधि र प्रक्रिया विपरीत अध्यक्षहरूको एकल तोक आदेशको आधारमा व्यक्ति विशेषको नाममा दर्ता श्रेष्ठ कायम गरी गराई हक हस्तान्तरण गरिएको देखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङमा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। थाक्रे गाउँपालिका 7 जुङ्गे खोलामा बस र कार आपसमा ठोकिँदा कारमा सवार 4 भारतीय सहित एक कार चालकको मृत्यु भएको हो। काठमाडौँबाट धादिङतर्फ जाँदै गरेको बा 5 ख 8443 नम्बरको बसले काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 01 026 स 2968 नम्बरको कारले ठक्कर दिएको छ। मृत्यु हुनेमा भारत उत्तर प्रदेश विमल चन्द्र अग्रवाल, साधना अग्रवाल, सन्दा अग्रवाल, राकेश अग्रवाल रहेका छन्। उनीहरू चारैजना अन्दाजी 35 देखि 45 वर्षका रहेका छन्। विमल चन्द्रको टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो भने साधना, सन्ध्या र राकेशको काठमाडौँ स्थित ट्रामा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका फोकल पर्सन डीएसपी जागेश्वर भण्डारीले जानकारी दिएका छन्। नेपाल आएको टिकटमा उल्लेख भए अनुसार भारतीय चारैजना एउटै गाउँका हुन्। उनीहरू एउटै परिवारको हुन सक्ने प्रहरीले जनाएको छ।